स्वागत छ माननीय पुष्पा भूषाल, नेपाली काङ्ग्रेसकी नेत्री, स्वागत छ कार्यक्रममा यहाँलाई। सुन्दै हुनुहुन्छ?
हजुर, धन्यवाद सर, म सुनिरहेको छु।
माननीय पुष्पा भूषाल, म यहाँसँग कसरी म विषय प्रस्तुत गर्न चाहेँ भने आज प्रसाद उपाध्यायको पुण्य दिवस, यस सन्दर्भमा उहाँको हृदयङ्गम व्यक्तित्व र उहाँलाई हाम्रो नेपाली समाज र नेपाली काङ्ग्रेसको एउटा संस्थापक नेता भएको नाताले नेपाली काङ्ग्रेसले उहाँलाई कुन रूपमा बुझ्नुपर्छ र कुन रूपमा ग्रहण गरेको छ, उहाँले अवलम्बन गरेको नेपाली काङ्ग्रेसको स्थापनादेखि काङ्ग्रेसको उन्नयन उत्थान र कार्यकर्ताहरूको निरन्तर नेपाली काङ्ग्रेसमा प्रेरित गरिरहने जुन खालको उहाँको भूमिका, हृदयङ्गम व्यक्तित्वका बारेमा हामी गरेका छौँ। तपाईँ प्रतिनिधि सभाको सदस्य, नेपाली काङ्ग्रेसको नेत्रीको नाताले सूर्यप्रसाद उपाध्यायलाई आजको दिनमा कसरी सम्झने, कृपया।
ज्यू राजु, धेरै धेरै धन्यवाद छ। आज सूर्यप्रसाद उपाध्याय हाम्रो आदरणीय नेताको 37औं स्मृति दिवस मनाइराखेका छौँ र मलाई लाग्छ धेरै महत्त्वपूर्ण विषयमा आज कम्तीमा नेपालको राष्ट्रिय राजनीतिमा अत्यन्त ठुलो भूमिका निर्वाह गर्नुभएको एउटा व्यक्तित्वको जीवनी, उहाँले गरेका योगदानहरू र उहाँले दिएका ऊर्जाहरूको बारेमा आज संवादहरू अगाडि बढिराखेको छ। आयोजकलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मैले आजको दिनमा उहाँलाई स्मरण गर्दै जाँदाखेरि सबभन्दा पहिला मैले स्मरण गरेँ उहाँलाई नेपाली कङ्ग्रेसको नेता कृष्णप्रसाद भट्टराईले सूर्यप्रसाद उपाध्यायज्यूलाई नाम नै दिनुभएको थियो। उहाँ अत्यन्त उत्साही, दयालु र अध्ययनशील, अत्यन्त कर्मयोगी र आफ्नो स्पष्ट विचार भएको व्यक्तित्व हुनुहुन्थ्यो भनेर कृष्णप्रसाद भट्टराई आदरणीय नेताले उहाँलाई नामाकरण दिनुभएको थियो। उहाँलाई एउटा बहुआयामिक व्यक्तित्वको रूपमा नेपाली कङ्ग्रेसले स्मरण गर्नुपर्दछ। उहाँमा अहिले भर्खरै स्वर्णिम वाग्लेजीले धेरै उहाँका व्यक्तित्वका कुराहरू, उहाँले विभिन्न किसिमका राष्ट्रिय राजनीतिमा देखा परेका उतार चढावमा समयमा उहाँले आफ्ना सुझावहरू दिने र विभिन्न जनताका विषयवस्तुहरूमा पनि आफ्नो स्पष्ट विचारहरू दिएर काङ्ग्रेसलाई अझै अगाडि बढाउनको लागि उहाँले आफ्नो योगदान दिनुभएको थियो। उदाहरणको रूपमा विभिन्न उतार चढावका कुराहरू, राष्ट्रिय मेलमिलापको कुराहरूमा निर्दल र बहुदलको जन्म सङ्ग्रहको बेलामा बहुदलको पक्षमा उहाँले आफ्नो मत राख्नु भएको थियो भने हामीले हेर्दै जाँदाखेरि उहाँले सशस्त्र क्रान्तिलाई त्यति बढी स्वीकार चाहिँ गर्नु भएन। सशस्त्र क्रान्तिबाट राजनीतिक परिवर्तन हुन्छ भन्ने कुरालाई उहाँले त्यति स्वीकार नगरेको कारणले सुवर्ण शमशेरले सुरुवात गरेको वा जननायक बीपी कोइरालाले सुरुवात गरेको सशस्त्र क्रान्तिमा उहाँले जहिले पनि आफ्नो फरक मतहरू राख्नु भएको थियो। यसको अर्थ उहाँ आफ्नो विचारमा अत्यन्त स्पष्ट हुनुहुन्थ्यो। त्यही भएर उहाँलाई हामी नेपाली कङ्ग्रेसको चारवटा अत्यन्त प्रमुख सूत्रधारको रूपमा हामीले जुन सम्झिन्छौँ, गणेश मानजी, बीपी कोइराला, सुवर्ण शमशेर र सूर्यप्रसादजीलाई, त्यो नै नेपाली कङ्ग्रेसको लागि मलाई लाग्छ सबभन्दा ठुलो उहाँको व्यक्तित्वको पहिचान गर्ने एउटा आधार स्तम्भ हो भन्ने मलाई लाग्छ। उहाँ काङ्ग्रेसको संस्थापक सदस्य भए तापनि उहाँले खेलेका भूमिकाहरू र उहाँलाई कङ्ग्रेसको सूत्रधारको रूपमा उहाँको नामाकरण भएको छ, स्थापित भएको छ, जसलाई अहिलेको युवाहरूले एउटा प्रेरणाको रूपमा लिन पनि जरुरी छ जस्तो लाग्छ। र दोस्रो उहाँको विशेषता देखियो नेपाली काङ्ग्रेसलाई विगतको समयमा काङ्ग्रेसको राणासँगको सम्बन्ध जसले गर्दा मुलुकमा एउटा ठुलो राजनीतिक परिवर्तन सफल होस् भन्ने उद्देश्यको साथ उहाँले काङ्ग्रेस र राणाको बिचमा समन्वयकारी भूमिका खेल्नुभयो। त्यति मात्रै होइन, सूर्यप्रसाद उपाध्यायलाई सम्झिँदा जाँदाखेरि उहाँको आन्तरिक कूटनीतिज्ञमा अत्यन्त उहाँ पोख्त देखिनुहुन्थ्यो, किनभने काङ्ग्रेसलाई कहिले राणासँग आवश्यकता अनुसार सम्बन्ध जोड्न सफल हुनुभयो भने कहिले उहाँले राजासँग काङ्ग्रेसको बिचको एउटा पुलको रूपमा उहाँले एउटा आन्तरिक कूटनीतिज्ञ को जुन उहाँसँग दक्षता थियो त्यसलाई उहाँले व्यवहारमा अपनाउनु भएको थियो। त्यो उहाँको आन्तरिक कूटनीतिज्ञ जुन राणासँग र राजासँग काङ्ग्रेसको सम्बन्ध स्थापित गरेर काङ्ग्रेसलाई राष्ट्रिय राजनीतिमा स्थापित गर्नको लागि, प्रारम्भिक बिन्दुमा स्थापित गर्नको लागि उहाँको जुन भूमिका थियो त्यो अहिले पनि उत्तिकै सान्दर्भिक रहेको छ। त्यति मात्रै होइन, उहाँलाई हामीले सम्झिँदै जाँदाखेरि मभन्दा अगाडि भन्नुभयो कि उहाँलाई एउटा छिमेकी देश भारतले जुन किसिमबाट एउटा सफल कूटनीतिको रूपमा, राजनीतिक रूपमा र भारतमा रहेको नेहरू परिवारसँग उहाँको जुन सम्बन्धका कुराहरू जसले गर्दाखेरि नेपाल र भारतको सम्बन्ध, भारत र नेपाली काङ्ग्रेसको सम्बन्धका कुराहरू पनि उहाँले बाह्य कूटनीतिलाई पनि अत्यन्त विश्वासिलो ढङ्गबाट अगाडि बढाउनु भएको कुरालाई पनि हामी आज पनि हामीलाई लाग्छ नेपाली काङ्ग्रेस जसरी हिजो उहाँले एउटा इन्डो नेपाली नेपाल रिलेसनसिपमा उहाँको एउटा ठुलो प्रभाव थियो र आज हामी के भन्छौँ भने नेपाली काङ्ग्रेसले पनि एउटा विदेश नीति, एउटा डिप्लोमेसी डेमोक्रेटिक सम्बन्ध बढाउनु पर्छ भन्ने एउटा खाद्य र कृषि मन्त्री भएर त्यस बेला उहाँ चाहिँ जुन किसिमबाट भनौँ मातृकाको सरकारमा उहाँ गृह र खाद्य मन्त्री हुनुभयो भने अर्कोतिरको हामी के देख्छौँ भन्दाखेरि 15 सालको निर्वाचनमा उहाँ पराजय भए पनि उहाँलाई माथिल्लो सभामा लिएर आएर उहाँको दक्षतालाई पार्टीले मूल्याङ्कन गर्यो। यो आजको दिनमा नेपाली काङ्ग्रेसले यो कुरालाई बाहिर ल्याउनु पर्छ। जो दक्ष छ, जो योग्य छ, जसले लोकतान्त्रिक विचारलाई अगाडि बढाउन सक्छ, लोकतान्त्रिक पार्टीलाई, सङ्गठनलाई अगाडि बढाउन सक्छ, भिजनको साथ अगाडि बढ्छ, सङ्गठनमा आफ्नो भूमिका निर्वाह गरेको छ, त्यस्तो व्यक्तित्वलाई काङ्ग्रेसले आज पनि मूल्याङ्कन गर्न जरुरी छ। त्यही भएर हामी 15 सालमा उहाँ निर्वाचनमा पराजय भए पनि उहाँलाई पछि फेरि अप्पर हाउसमा मनोनयन गरेर उहाँलाई महासभामा उहाँलाई मनोनयन गरेर गृह तथा कानुन मन्त्री जस्तो ठुलो जिम्मेवारी उहाँलाई चाहिँ दिएको थियो। यसबाट हामी के देख्छौँ भने कम्तीमा हिजोको दिनमा काङ्ग्रेसले एउटा दक्ष व्यक्तिलाई पराजय भए पनि आजको दिनमा हामी के भन्छौँ भने निर्वाचनमा गइसकेपछि पराजय भइसकेपछि त्यो व्यक्तिको स्थान छैन भन्ने एउटा मनोवैज्ञानिक धारणाहरू अगाडि बढेको हुन्छ। तर त्यस बेला काङ्ग्रेसले जुन दूरदर्शिताको ढङ्गबाट उहाँको क्षमता, उहाँको बौद्धिकतालाई लिएर उहाँको आवश्यकता छ राष्ट्रिय राजनीतिमा, उहाँको आवश्यकता छ काङ्ग्रेसमा, उहाँको आवश्यकता छ काङ्ग्रेसको सङ्गठनमा, उहाँको आवश्यकता छ सरकारमा भनेर, किनभने सरकारले जनतालाई डेलिभरी दिनुपर्ने एउटा चुनौती थियो। किनभने 12 सालमा नेपाली काङ्ग्रेसको अधिवेशन हुँदाखेरि काङ्ग्रेसले समाजवादको सिद्धान्तलाई प्रतिपादन गरेको थियो, महाधिवेशनबाट पारित गरेको थियो 12 सालमा। तर 15 सालको सरकार बनिसकेपछि चुनौती थियो, काङ्ग्रेसले समाजवादको सिद्धान्तलाई त अपनायो, इन्ट्रोड्युस गर्यो महाधिवेशनमा, तर कार्यान्वयनको पाटोमा काङ्ग्रेस कतिको इमान्दार हुन्छ भनेर आम जनताले काङ्ग्रेसलाई अत्यधिक बहुमत दिएर सरकारमा पठाइसकेपछि जनतालाई डेलिभरी दिन सकिन्छ कि सकिन्न, जनताको जीवन स्तर बढाउनको लागि शिक्षामा, स्वास्थ्यमा, दीर्घकालीन विकासको लागि, दिगो विकासको लागि डेलिभरी दिन सकिन्छ कि सकिन्न भन्ने एउटा चुनौती थियो काङ्ग्रेसको माझमा, जुन आज पनि काङ्ग्रेस अहिले सरकारमा गएको छ। 17 महिना काङ्ग्रेसले सरकारको नेतृत्व लिँदै जाँदाखेरि काङ्ग्रेसको प्राथमिकता हो कि जनताले डेलिभरी प्राप्त गर्नुपर्छ। हिजो 3.5 वर्षसम्म कम्युनिस्ट सरकारले सरकार चलाउँदै जाँदाखेरि जनताले चाहेको परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले खोजेको डेलिभरी जनताले प्राप्त गर्न सकेन। संविधानको कार्यान्वयनका कुरादेखि लिएर सङ्घीयताको कार्यान्वयनको कुरादेखि लिएर जनस्तरका कुराहरूदेखि लिएर सरकारले गर्न सकेन भनेर जुन किसिमको हामीले आरोप लगाइराखेका छौँ, मलाई लाग्छ फेरि काङ्ग्रेसको काँधमा जसरी 15 सालमा जनताको डेलिभरी गर्ने कुरा र आउने निर्वाचनमा काङ्ग्रेसले मुलुकको दिगो विकासको लागि जुन एउटा रणनीति आफ्नो घोषणापत्रको माध्यमबाट लिएर जाने, किनभने 15 महिनामा कुनै दिगो विकासका ठुला योजनाहरू कार्यान्वयन हुन सकिन्न। त्यही भएर अहिलेको 15 महिना भनेको डेलिभरीको समय हो। जनताको चाहना, जनताको शिक्षा, स्वास्थ्यदेखि लिएर अहिलेको जुन राष्ट्रिय सङ्कट परिराखेको छ, चाहे त्यो भूकम्पबाट पीडित भएका होस्, चाहे कोरोना भाइरसबाट मानवीय क्षतिका कुरा होस्, चाहे क्षतिपूर्तिका कुरा होस्, चाहे राहतका कुरा होस्, चाहे बेरोजगारीका कुरा होस्, चाहे हत्या हिंसाको बलात्कारका कुरा होस्।
मान्य पुष्पा भूषाल, मैले यहाँलाई अलिक फरक ढङ्गले प्रस्तुत हुन चाहेँ। तपाईँले उहाँको जो बृहङ्गम व्यक्तित्वको बारेमा चर्चा गर्नुभयो, उहाँ नेपाली काङ्ग्रेसको संस्थापक नेता, तर जब उहाँले देहत्याग गर्नुभयो त्यहाँ काङ्ग्रेसको उपस्थिति रहेन र काहीँ न काहीँ नेपाली काङ्ग्रेसले अन्याय गर्यो उहाँ जस्तो व्यक्तित्वलाई भन्ने दृष्टिकोण सरोज मिश्रले त्यही कुरा बताउनुभयो, डाक्टर स्वर्णिम वाग्लेले भन्नुभयो त्यहाँ मिसअन्डरस्ट्यान्डिङ थियो र अलि जेलसीले काम गरेको थियो। तपाईँ पार्टीको एउटा जिम्मेवार व्यक्ति, प्रतिनिधि सभा सदस्य, नेत्री पनि भएको नाताले नेपाली काङ्ग्रेसको मेमोरीमा सूर्य प्रसाद, कृपया।
यो एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। मलाई लाग्छ कङ्ग्रेस जहिले पनि एउटा लोकतान्त्रिक पद्धतिलाई स्वीकार गर्छ, आफूले गरेका कमी कमजोरीलाई सुधार्नुपर्छ, त्यही भएर हामी लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउनुपर्छ भनेर पनि भनेका छौँ। सूर्यप्रसाद उपाध्याय नेताको कुरा गरौँ वा गणेशमान सिंहका कुरा गरौँ, चाहे कृष्णप्रसाद भट्टराईका कुरा गरौँ, चाहे शैलजा आचार्यका कुरा गरौँ, एउटा राजनीतिको उत्तरार्धमा गइसकेपछि उहाँहरूले देखाएको नैरिश्यताको परिणाम नेपाली काङ्ग्रेसले भोग्नु पर्यो। त्यही भएर जुन कुरा अहिले उठाउनु भयो जीवरामजीले, मलाई लाग्छ यो सूर्यप्रसाद उपाध्याय हाम्रो नेतासँग मात्र नजोडिकन काङ्ग्रेस बचाउनको लागि, मुलुकको डेमोक्रेसीलाई स्थापित गर्नको लागि जसरी हाम्रा महान नेताहरूले जुन भूमिकाहरू अत्यन्त कठोर यात्रा तय गर्नुभयो, सजिलो समय थिएन, अत्यन्त कठिन समयमा उहाँहरूले काङ्ग्रेसलाई जोगाउनु भयो, मुलुकको डेमोक्रेसीको लागि काङ्ग्रेसलाई बचाउनु भयो। किन मुलुकको डेमोक्रेसी बचाउनलाई काङ्ग्रेस बचाउनुपर्छ भन्ने फिलोसफी आज पनि हामीसँग छ। काङ्ग्रेस भनेको लोकतन्त्रको पर्यायवाची पार्टी हो, जनताको पार्टी बन्नुपर्छ भनेका छौँ। तर तपाईँले जुन कुरा राख्नुभएको छ त्यो के हो भने अबको दिनमा काङ्ग्रेसले यस्ता कुराहरूलाई, मैले कि उहाँको मात्रै नाम लिएको छैन, उहाँसँगै मैले अरू पनि हाम्रा आदरणीय नेताहरूको नामहरू लिएको छु। मलाई लाग्छ यो एउटा काङ्ग्रेसभित्र गरेको योगदान र त्यस बेला गरेको कठिन सङ्घर्ष र हिजोको दिनमा काङ्ग्रेसले कसरी उहाँहरूको आवश्यकता महसुस गर्यो, चाहे पार्टीमा होस्, चाहे सरकारमा होस्, चाहे राज्यमा होस्, कसरी आवश्यकता महसुस गर्यो, आन्तरिक कूटनीतिका कुरा होस् चाहे बाह्य कूटनीतिका कुरा होस्, उहाँहरूलाई कसरी जिम्मेवारी दियो भन्ने कुरा मलाई के लाग्छ भने अहिले काङ्ग्रेसको लागि अहिलेको समयमा काङ्ग्रेसलाई ठुलो चुनौतीको सामना गर्नुपर्नेछ र व्यवस्थापन गर्नु परेको हुनाले उहाँहरूका यी घटनाक्रमले मलाई लाग्छ काङ्ग्रेसलाई अबको दिनमा हिजो भएका गल्ती कमी कमजोरीलाई सुधारेर अब काङ्ग्रेसले ती विषयवस्तुहरूलाई, ती घटनाहरूलाई एउटा प्रेरणाको रूपमा, पाठको रूपमा लिएर काङ्ग्रेस साँच्चै अब फेरि त्यही पुरानो काङ्ग्रेस बन्न जरुरी छ। यद्यपि पुरानो काङ्ग्रेस भनेर काङ्ग्रेसले फेरि भजायो भनेर कम्युनिस्टहरूले आरोप लाग्छ, तर होइन, काङ्ग्रेसको जुन इतिहास छ, काङ्ग्रेसले जुन मुलुकलाई डेमोक्रेसी ल्याउनको लागि गरेको कठिन चुनौतीलाई व्यवस्थापन गर्यो, सामना गर्यो, त्यो ऊर्जा र शक्ति अहिले फेरि काङ्ग्रेसको काँधमा आउन जरुरी छ। त्यही भएर मलाई लाग्छ यस्ता स्मृति दिवस र यस्ता स्मरणले काङ्ग्रेसलाई, काङ्ग्रेसका युवा शक्तिहरूमा अझै ठुलो यो संस्कारको विकास गर्नु पनि जरुरी छ। किन काङ्ग्रेसभित्र एउटा हामी के देख्छौँ भने एउटा संस्कार।
मैले यसैमा यहाँसँग मैले जोडिहालेँ, मैले यसैसँग जोडेँ। जुन अहिले हामी 37औं स्मृति दिवस मनाइरहेका छौँ, यस सन्दर्भमा सूर्यबाबुलाई हामी सम्झँदैछौँ। बीपी कोइराला र सूर्यप्रसाद उपाध्याय, त्यो एउटा त्यत्रो उच्च कदको व्यक्तित्व, अनि गणेशमानजी, किसुनजी, सुवर्ण शमशेर, महेन्द्र विक्रम शाह लगायतका जो व्यक्तिहरूको हामी चर्चा गर्छौँ, त्यो उहाँहरूले जो देखेको सपना थियो नि, खास गरी किसुनजीले, गणेशमानजीले, बीपीले, सूर्यप्रसाद उपाध्यायले त्यो सपना साकार पार्न नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति सैद्धान्तिक, वैचारिक र व्यवहारिक हिसाबले त्यो पथमा छ कि यसले करेक्सन गर्नुपर्ने आवश्यकता तपाईँ अहिले देख्नुहुन्छ? अहिलेको सन्दर्भमा सूर्यप्रसाद उपाध्यायको यो 37औं पुण्य स्मृति दिवसका सन्दर्भमा उहाँको आत्मालाई सम्झँदै मैले यो प्रश्न उठान गरेँ, कृपया।
अनि यो एकदम राम्रो प्रश्न पनि छ र नेपाली कङ्ग्रेसको लागि म सधैँ भन्छु, हाम्रो काङ्ग्रेसमा अहिले पनि त्यो पुस्तादेखि आजको पुस्ता, आधुनिक पुस्ता पनि संलग्न छ। पार्टीको सङ्गठनमा हिजोको पुस्तादेखि लिएर आजको पुस्तासम्मको सहभागिता छ। त्यही भएर काङ्ग्रेस अहिले पनि बचेकै छ। काङ्ग्रेसले यति पुराना नेता जुन भन्नुभयो, सुवर्ण शमशेरदेखि लिएर किसुनजीदेखि लिएर गणेश मानजीदेखि लिएर जुन सूर्यप्रसाद उपाध्यायसम्मले काङ्ग्रेस बनाउनको लागि गरेका चुनौतीपूर्ण योगदान भन्छु म, चुनौतीपूर्ण योगदानहरू जुन गर्नुभयो, कम्तीमा त्यो पुस्ता आज पनि हामीसँग हुनुहुन्छ। त्यही भएर पनि हामीलाई के लाग्छ भने त्यो पुस्ता हामीसँग रहेकोले अहिलेको आधुनिक पुस्तालाई पनि हामीले त्यस्तो बनाउन जरुरी छ। मैले फेरि दोहोऱ्याएँ, पटक पटक दोहोऱ्याइन्छ, काङ्ग्रेसको इतिहास कहिलेसम्म बोल्ने? जबसम्म काङ्ग्रेसलाई इतिहासमा पुर्याउँदैनौँ, इतिहासको काङ्ग्रेस बनाउँदैनौँ, तबसम्म हामीले हिजोको पूर्वजहरूले गरेका योगदानलाई बोली नै रहनुपर्छ, अहोरात्र बोल्नुपर्छ, स्मरण पनि गर्नुपर्दछ। त्यही भएर जुन तपाईँले भनिराख्नु भएको छ, वास्तवमा आज काङ्ग्रेसले ती पुस्ताहरूका ती कठिन यात्रालाई फेरि पनि हामीले नेपाली काङ्ग्रेसको इतिहासमा ती विषयवस्तुलाई अत्यन्त महत्त्वको साथ उठाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि नयाँ पुस्ताहरूमा 21औं शताब्दीको लोकतन्त्रमा अगाडि बढेको नेपाली काङ्ग्रेसले अहिलेको नेपाली जनताले खोजेको र मुलुकले खोजेको डेमोक्रेसी र जनताले खोजेको परिवर्तनलाई त्यही ढङ्गबाट त्यो संस्कारको जबसम्म हामी निर्माण गर्दैनौँ तबसम्म त्यसले सार्थकता प्राप्त गर्दैन भन्ने कुरामा हामी अहिले पनि विश्वस्त छौँ। त्यही भएर म त आफै पनि मेरो पिताजी स्वयं स्वर्गीय काशीनाथ गौतम मैले स्मरण पनि गर्न खोजेँ। उहाँ हामी 12-13 वर्ष निर्वासनमा बसेको बेलामा उहाँहरूले नै सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय हाम्रो नेता र त्यस बेलाको बीपी कोइरालाको विचारधारा, गणेश मान्जीको ऊर्जा जुन किसिमबाट प्राप्त थियो र नेपालमा आइसकेपछि किसुनजीदेखि लिएर गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासम्म जसरी राजनीति अगाडि बढ्यो त्यो सम्पूर्ण कुराको अनुभूति पनि छ। हिजोको दिनमा हजारौँ परिवारहरू भारतमा निर्वासनमा हामी बस्दै जाँदाखेरि हाम्रो संरक्षणको रूपमा पार्टीका नेताहरू हुनुहुन्थ्यो, जसले गर्दा ह्यान्ड्स टु माउथको प्रब्लम समस्यालाई व्यवस्थापन गरेको थियो र शिक्षाको कुरा, स्वास्थ्यको कुरालाई व्यवस्थापन गरेको थियो। तर हाम्रो पुस्ताले ती विषयवस्तुलाई सबैलाई भन्नुपर्छ कि यसरी काङ्ग्रेस, काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेसमा आस्था राख्ने परिवार आज यहाँ आएको छ। त्यही भएर तपाईँले भने जस्तै यो सम्पूर्ण कुरा आजको स्मृति दिवसको दिन हामीले सम्झिँदै गर्दा त्यो इतिहासलाई जीवन्त राख्नको लागि त्यो अभिभारा हाम्रो काँधमा आएको मैले महसुस गरेको छु र त्यो विषयलाई जीवन्त राख्नको लागि पनि आफ्नो भूमिका सक्रिय भएर लाग्नेछु भनेर पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्दै आफ्नो कुरालाई यहीँ टुङ्ग्याउँछु। जीवरामजी, धन्यवाद छ।